पछिल्लो समयमा रवि लामिछानेज्यूले अर्को एउटा उदाहरणीय र चुनौतीपूर्ण कामको थालनी गर्नुभएको छ। अति नै विकट जिल्ला, भौगोलिक हिसाबले पनि सबैभन्दा पिछडिएको जिल्ला कालीकोटमा रास्कोट सामुदायिक हस्पिटल निर्माण हुँदैछ। त्यो अति विकट जिल्ला कालीकोटमा निर्माणाधीन रास्कोट सामुदायिक अस्पतालले मिठा मिठा बडो आदर्शवादी भाषण छाँटेर संसद भवनको सभाहल नै गुन्जायमान बनाउने तर व्यवहारमा चाहिँ माखो समेत मार्न नसक्ने यो राज्य सञ्चालन गर्ने जिम्मा पाएका नतमस्तक लाचारी देशद्रोही नालायक ती केही धमिराहरूलाई चुनौती त मिलेकै छ। नमस्कार। स्कटनेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन हाम्रो युट्युब च्यानलमा इन्टरनेटका माध्यमबाट विश्वभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। म निलमणी भण्डारी।
अनि म प्रमीला राई।
अनि म मुना श्रेष्ठ।
आदरणीय दर्शक महानुभाव, आजको हाम्रो कार्यक्रम विशेष छ। केही समयपछि म तपाईहरूलाई जानकारी दिने नै छु। त्योभन्दा पहिला आजको हाम्रो यो विशेष कार्यक्रममा उपस्थित हाम्रो टिमको परिचय गराउने क्रममा छु म। आजको हाम्रो यो विशेष कार्यक्रममा सदाको झैँ मादलमा हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व शुकदेव तामाङ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ बहुप्रतिभाशाली गायक कलाकार, त्यसै गरी कुशल वाद्य वादक आदरणीय दाई प्रेम किरण राई।
नमस्ते।
त्यसै गरी आजको हाम्रो यो विशेष कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ एकदमै हाम्रो यो गीत सङ्गीतको क्षेत्रलाई पनि एकदमै माया गर्ने व्यक्तित्व। उहाँको बारेमा आगामी दिनमा म अर्को कार्यक्रममा भन्ने छु केही कुराहरू। उहाँ एकदमै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, त्यसै गरी साहित्यकार हुनुहुन्छ मुना श्रेष्ठ।
नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, अब हाम्रो आजको टिमको परिचय गराइसकेको छु मैले। हामी सबैलाई सर्वविदितै छ, विगतका दिनमा आफ्नो कुशल पत्रकारिताका माध्यमबाट भ्रष्टाचारी, तस्करी, कालोबजारी, घुसखोरी र बलात्कारी जस्ता हाम्रो देशमा हुँदै आएका जघन्य अपराधमा संलग्न भएका त्यस्ता पापी, अपराधी, देशद्रोही नालायकहरूको खुलेरै भण्डाफोर गर्ने नेपाल आमाका एकमात्र सपुत, साहसी, निडर, 3 करोड नेपालीहरूका रियल हिरो रवि लामिछानेका बारेमा मैले योभन्दा बढी बोलिरहन उचित ठानिन, किनभने उहाँले गर्नुभएका सबै कार्यहरू प्रशंसा गर्न योग्य छन् र सम्मान गर्न योग्य छन्। मलाई त यस्तो लाग्छ कि उहाँको उदाहरणीय कार्यको तारिफ गर्ने शब्द सायद हाम्रो नेपाली शब्दकोशको किताबमा पनि भेट्न गाह्रो छ। त्यसैले यति मात्र भन्न रुचाए। धन्यवाद रवि सर, सलाम छ तपाईलाई। आदरणीय दर्शक महानुभाव, अब म आजको हाम्रो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। पछिल्लो समयमा रवि लामिछानेज्यूले अर्को एउटा उदाहरणीय र चुनौतीपूर्ण कामको थालनी गर्नुभएको छ। अति नै विकट जिल्ला, भौगोलिक हिसाबले पनि सबैभन्दा पिछडिएको जिल्ला कालीकोटमा रास्कोट सामुदायिक हस्पिटल निर्माण हुँदैछ। त्यो अति विकट जिल्ला कालीकोटमा निर्माणाधीन रास्कोट सामुदायिक अस्पतालले मिठा मिठा बडो आदर्शवादी भाषण छाँटेर संसद भवनको सभाहल नै गुन्जायमान बनाउने तर व्यवहारमा चाहिँ माखो समेत मार्न नसक्ने यो राज्य सञ्चालन गर्ने जिम्मा पाएका नतमस्तक लाचारी देशद्रोही नालायक ती केही धमिराहरूलाई चुनौती त मिलेकै छ।
त्यसका साथसाथै कालीकोटवासी जनताको मुहारमा खुसी र हर्ष समेत छाएको छ। आदरणीय दर्शक महानुभाव, विगतका दिनहरूमा हामीले रेडियो, टेलिभिजन, पत्र पत्रिका, सामाजिक सञ्जाल र विभिन्न अनलाइन मिडियाहरूमा प्रशस्तै मात्रामा समाचारहरू हेरेका छौँ, सुनेका छौँ र पढेका छौँ। हुम्ला, जुम्ला, जाजरकोट, दैलेख र कालीकोटका जनताले 5 रुपैयाँको सिटामोल समेत नपाएर अकालमा आफ्नो ज्यान गुमाउनु परेको त्यस्तो हृदय विदारक तितो सत्य आजसम्म पनि हाम्रो मानस पटलमा कहिल्यै नमेटिने छाप बनेर बसेको छ। त्यस ठाउँमा हुने प्राकृतिक विपत्ति र जनमानसमा लाग्ने भयानक रोगको उपचारका लागि महँगो हेलिकप्टर चार्टर गरेर काठमाडौँसम्म आउनु परेको पीडा त झन के कुरा गरौँ। आदरणीय दर्शक महानुभाव, म अब धेरै लामो कुरा नगरिकन यो अमूल्य समयलाई बर्बाद नगरी म हजुरहरू सम्पूर्णमा यही अनुरोध गर्न चाहन्छु, रवि लामिछानेज्यूले थालनी गर्नुभएको यो महान कार्यलाई हामी सबैले हातमा हात मिलाएर, साथमा साथ मिलाएर, काँधमा काँध मिलाएर जहाँ जहाँबाट जसले जति जति सक्नुहुन्छ त्यति त्यति सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै निर्माणाधीन रास्कोट सामुदायिक अस्पताल चाँडोभन्दा चाँडो निर्माण होस् भन्ने कामना गर्दै स्वीकार्नुहोस् रवि लामिछानेज्यूको सम्मानमा यो गीत। आमा बुबा दिदी बहिनी सुनिदिनुस् दाजुभाइ, आमा बुबा दिदी बहिनी सुनिदिनुस् दाजुभाइ, सबै मिली सहयोग गरौँ हाम्रा रविलाई, सबै मिली सहयोग गरौँ हाम्रा रविलाई। रमाको छ कालीकोट खुसी छायो ओठमा, रमाको छ कालीकोट खुसी छायो ओठमा, अस्पताल खोलिँदैछ कालीकोटमा, अस्पताल खोलिँदैछ कालीकोटमा। त्यहाँ राजकोट सामुदायिक अस्पताल बन्दैछ, त्यहाँ राजकोट सामुदायिक अस्पताल बन्दैछ, कालीकोटले असल रवि पाए भन्दैछ, कालीकोटले असल रवि पाए भन्दैछ। कालीकोटका जनताले उपचार पाउनेछन्, कालीकोटका जनताले उपचार कार्य सम्मान योग्य छन्। रवि तिम्रा सबै कार्य सम्मान योग्य छन्। राज्यलाई नै चुनौती भो रवि तिम्रो कामले, राज्यलाई नै चुनौती भो रवि तिम्रो कामले। सच्चा रवि जन्माकी छन् नेपाल आमाले, सच्चा रवि जन्माकी छन् नेपाल आमाले। भगवानै रहेछौ रवि जनताले बुझ्ने छन्, भगवानै रहेछौ रवि जनताले बुझ्ने छन्। 3 करोड नेपालीले तिमलाई पुज्ने छन्, 3 करोड नेपालीले तिमलाई पुज्ने छन्। जनताकै सेवामा बिताएका छन् दिन रात, जनताकै सेवामा बिताएका छन् दिन रात। सबै मिली बढाइदिनु सहयोगी हात, सबै मिली बढाइदिनु सहयोगी हात। रवि तिम्रो अभियानमा सघाउने छु म पनि, रवि तिम्रो अभियानमा सघाउने छु म पनि। सबै मिली पुरा गर्छौँ तिम्रो सपनी, सबै मिली पुरा गर्छौँ तिम्रो सपनी। हाम्रा रवि राम्रा रवि अझै शिखर चढ्दै जाऊ, हाम्रा रवि राम्रा रवि अझै शिखर चढ्दै जाऊ। पछि पछि हामी छौँ अघि बढ्दै जाऊ, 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 पछि पछि हामी छौँ अघि बढ्दै जाऊ। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई आजको हाम्रो यो कार्यक्रम? आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र यो आजको हाम्रो यो विशेष कार्यक्रम यो गीत मात्रै गाएर हामीले यहाँहरूलाई मनोरञ्जन दिन खोजिएको होइन। मैले अगाडि नै भनिसकेको छु आदरणीय दर्शक महानुभावहरू, 3 करोड नेपाली जनताका रियल हिरो रवि लामिछानेज्यूले पछिल्लो समयमा त्यो विकट कालीकोटमा रास्कोट सामुदायिक हस्पिटल को निर्माण गर्दै हुनुहुन्छ। उहाँको यो अभियानलाई, यो उदाहरणीय कार्यलाई, यो महान कार्यलाई तपाईँ हामी सबैले हातेमालो गरेर साथ दिनुपर्छ भन्ने उद्देश्यले स्कट नेपाल मिडिया हाउस प्रालीबाट आज विशेष रवि लामिछानेज्यूको सहयोगको लागि त्यो हस्पिटल निर्माणाधीन रास्कोट अस्पताल को सहयोगको लागि हामीले यो कार्यक्रम गरेका हौँ। आशा छ यहाँहरूले साथ र सहयोग गरिदिनुहुनेछ र यो भिडियोलाई एक एक सेयर गरिदिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईहरू नेपालमा हुनुहुन्छ र रवि लामिछानेज्यूको यो महान कार्यलाई सघाउन चाहनुहुन्छ भने न्युज 24 को कार्यालय पानी पोखरीमा गएर सिधै रवि लामिछानेज्यूलाई भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ अथवा स्कट नेपाल मिडिया हाउस प्रालीको कार्यालय अनामनगरमा आएर स्वयं मलाई भेटेर सहयोग गर्न पनि सक्नुहुनेछ। यहाँहरूले सहयोग गर्नु भएको रकम म जस्ताको तस्तै रवि लामिछानेज्यूसम्म पुर्याउनेछु, यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र विदेशमा रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पनि सिधै रवि लामिछानेज्यूलाई नै पैसा पठाउन पनि सक्नुहुनेछ। उहाँसँग सिधा सम्पर्क भएन भने यहाँहरूले पठाउनु भएको पैसाको त्यो फोटो खिचेर निलमणी भण्डारी मेरो पर्सनल मेसेन्जरमा पठाउनुहोला, मैले उहाँलाई जानकारी दिनेछु। जहाँ जहाँबाट जसरी जसरी सहयोग गर्न सक्नुहुन्छ यहाँहरूले गरिदिनुहोला पनि म भन्न चाहन्छु। आजको यो विशेष कार्यक्रम रवि लामिछानेज्यूको लागि थियो। हामी सबै नेपालीको यो कर्तव्य हो। त्यस्तो विकट ठाउँमा त्यहाँका जनताहरूको त्यो अवस्थालाई मध्यनजर गरेर जुन हस्पिटल निर्माण हुँदैछ, साँच्चै नै ती कालीकोटवासी जनताले रवि लामिछानेज्यूलाई भगवानकै रूपमा सदैव पुजिरहनेछन्। यति भन्दै आजको कार्यक्रमबाट बहिनी हामी बिदा लिउँ। हस्त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै आजको बसाइबाट क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि स्कट नेपाल मिडिया हाउस प्राली परिवार बिदा हुन चाहन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभ दिन।